ग्रेजुएट दिने नेताले अहिलेसम्म चिया श्रमिकहरूको बारेमा के सोचेको छ लु भन्नुहोस् त। जीटीए एउटा हस्पिटलमा ऐना धरी फेर्नु नसक्ने थोत्रे व्यवस्था हो भनेर केशव राज पोखरेलज्यू भारतीय जीटीए प्रमुख श्रीमान अनित थापाज्यूले अर्को कुरा के गर्नुहुँदै थियो भन्ने है। नमस्कार सम्पूर्णलाई, जय गोर्खा अनि छ्याजलो। आज यस तमु गुरुङ तमु लोसारको अवसरमा हजुरहरू सम्पूर्ण मेरो गोर्खे गुरुङ दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो लोसारको है हार्दिक शुभकामना टक्राउन चाहन्छु। र हुनु त आज यस लोसारको शुभ अवसरमा है र यस्तो कुराहरू आज एक दुईवटा कुरा गर्न गइरहेको छु। र हुनु त अब आज लोसारको दिनमा यस्तो कुराहरू गर्नु ठिक उचित छैन होइन, र पनि मलाई यस्तो चित्त बुझेन क्या कतिवटा कुराले, र साह्रै चित्त नबुझ्दाखेरि चाहिँ मैले यो भिडियो बनाउनु आज हजुरहरूको समक्ष राख्न गइरहेको छु एक दुईवटा कुरा है। र त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हालैमा केशव राज पोखरेलज्यू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा CWC है केन्द्रीय समितिको सदस्य, उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दा चाहिँ यहाँनिर ग्रेजुएट पढेको मान्छेले चाहिँ अब नोकरी बचाउने खोज्दैछ, अनि क्लास 8 क्लास 9 फेलहरूले चाहिँ यहाँनिर मान्छेहरूको नोकरी होइन हाम्रो दाजुभाइहरूको नोकरी चाहिँ खानु खोज्दैछन्। र म उहाँलाई प्रश्न गर्न चाहन्छु, शिक्षक शिक्षिकाहरूको नोकरी गयो, त्यसमा चाहिँ ग्रेजुएट दिने नेताको त काम लागेन त। के त्यो ग्रेजुएट गर्ने नेताकोमा त्यस्तो ज्ञान छैन, बुद्धि छैन कि यो जीटीए जस्तो थोत्रे व्यवस्थाले हाम्रो इलिगल एपोइन्टमेन्ट गर्नु पाउँदैन भनेर भन्नुहोस् त लु। जीटीए चलाउने त्यहाँनिर तपाईँले भन्नुहुन्छ नि ठुल्ठुलो ग्रेजुएसन गर्ने नेता कमसे कम ग्रेजुएसन पढेको हुन्। संविधानमा हेर्नुहोस् न हौ, संविधान तपाईँभन्दा उयो हो, तपाईँभन्दा बुद्धु हो, तपाईँभन्दा बुडबक हो संविधान लेख्नेहरू। संविधानमा त उहाँहरूले हालेन यति पढेको हुनुपर्छ, यस्तो हुनुपर्छ, उहाँहरूले त हालेन भनेपछि तपाईँ संविधानभन्दा ठुलो, संविधानभन्दा तपाईँ त्यत्रो भयङ्कर जान्ने अरू मान्छेहरू भन्दा भन्नुहोस् त लु। र जीटीए प्रमुख श्रीमान अनित थापाज्यूले अर्को कुरा के गर्नुहुँदै थियो भन्ने है, डाइरेक्ट पोइन्टमा कुरा गर्नु पर्दाखेरि के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब भोट यो लिडर हुनु मन छ भने भोट जित होइन, भोट जित, भोट जितेर चौकीमा जाउ न होइन। मलाई त मेन्डेट दिएको, म त मेन्डेटले यहाँनिर सत्तामा आएको, झापाक र झिपिक पहिलो बत्ती बाल्छन् तपाईँहरू जस्तो। अन्त त्यहाँनिर झापाक र झिपिक गर्ने त्यो ठुल्ठुलो रातो पहेँलो बत्ती बाल्दाखेरि चाहिँ के बत्ती बाले चाहिँ 10 दुनियाँ मान्छेहरूको गाली खाँदै हुनु, त्यस्तो लिडरसिप बनिने भन्नुहोस् त। त्यस्तो मान्छे भोट जितेर त्यहाँनिर कुर्सीमा बस्ने भन्नुहोस् त लु। त्यो रातो बत्ती पहेँलो बत्ती झापाक र झिपिक गरेर 10 दुनियाँ मान्छेको गाली खाएर करप्सन गरेर हाई राइज बिल्डिङमा बाटोघाटोमा जल जीवन मिसनमा घोटाला गरेर भन्नुहोस् त लु। अनि तपाईँले भन्नुहुँदै थियो भोट जित्छ भने होइन, कुर्सीको उयो छ भने कुर्सीमा बस्नु चाहन्छ भने भोट जित न। 2017मा चाहिँ तपाईँहरू कुन चाहिँ भोट जित्नु भएको थियो? I don't know, मलाई थाहा छैन तपाईँले कसलाई भन्नुभएको होइन, तर निशाना कसलाई जान्छ भनेर सम्पूर्ण पहाडवासी पहाडको जनताहरूलाई नै थाहा छ तपाईँले कसलाई कस्तो भन्नुभएको। अरे उहाँले त आफ्नै गोजीको पैसाले गाउँ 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 सेवा गर्नुहुँदैछ त। सत्तामा नबसे तापनि तपाईँ जस्तो त्यो ग्रेजुएट गरेको ठुल्ठुलो नेताहरू त्यो कुर्सीमा नबसे तापनि गाउँ गाउँ सेवा गर्नुहुँदैछ, ब्रिज बनाउनु हुँदैछ, बाटो बनाउनु हुँदैछ। तपाईँले कतिवटा ब्रिज बनाउनु भयो अहिलेसम्म भन्नुहोस् त लु। अहिले श्रमिकहरूको हेर्नुहोस् त हालत, चिया बगानतिर ठुल्ठुलो कुरा गर्ने अरे ग्रेजुएट दिने नेताले अहिलेसम्म चिया श्रमिकहरूको बारेमा के सोचेको छ लु भन्नुहोस् त। 2017 देखि 2025सम्म लगभग 2027मा तपाईँको 10 साल पुरा हुन्छ, अहिलेसम्म चिया श्रमिकहरूलाई के गर्नुभयो लु भन्नुहोस् त। मनरेगा त्यहाँनिर राजु विष्टज्यूले मैले रोकेको भन्दै धम्की पिट्दै त्यहाँनिर उयो गर्दै थियो। तपाईँ कुर्सीमा बस्ने भएर त्यो मनरेगाको लागि के गर्नुभयो, के साल्नुभयो, कोर्ट जानुभयो, विरोध गर्नुभयो भन्नुहोस् त लु। विरोध गर्नुभयो तपाईँले भन्नुहोस् त। अनि तपाईँले भन्नुहुँदै थियो त्यहाँनिर एक दुईजना गाउँमा नपुगेको नेताहरू छन्। तपाईँहरूको सभासद, तपाईँले ठिकै भन्नुभयो, तपाईँहरूको काउन्सिलरदेखि लिएर सभासददेखि लिएर टाकटुक बिक्री भएकोहरू मान्छे मात्रै छ त्यहाँनिर, बुझ्नुभयो। 2017मा टाक टुक सभासद अनि तपाईँहरू धरी नै पश्चिम बङ्गाल सरकारले किनेर राखेको हो। त्यहाँनिर बङ्गाल सरकारले तपाईँहरूलाई एजेन्ट बनाएर राखेको हो। यो सम्पूर्ण गोर्खे जनताहरूलाई थाहा छ, बुझ्नुभयो? उहाँले त काम गर्नुहुँदैछ जनताको लागि। तपाईँले अहिलेसम्म के गर्नुभयो? कस्तो स्टेप चाल्नुभयो अहिलेसम्म भन्नुहोस् त लु? कस्तो स्टेप चाल्नुभयो? ग्रेजुएसन गरेको तपाईँले सर्टिफिकेट देखाउनुहोस्, नभने तपाईँले ग्रेजुएसन गर्नुभएको भन्दैछ, त्यहाँनिर ग्रेजुएसन गरेको सर्टिफिकेट भन्नुहोस्, ग्रेजुएसन गरेको सर्टिफिकेट देखाउनुहोस्। के तपाईँहरू त भ्रष्टाचारमा लिप्त भएर भन्नुहोस् त 313 जना शिक्षक शिक्षिकाहरूको आफ्नो दिदीभाइको नोकरी अनि चोरदैलोबाट शिक्षक शिक्षिकाहरू हालेपछि तपाईँहरूले केस गरेर इलिगल भएपछि हाल्छ त अन्त। नोकरी त खोज्नै हो, नोकरी त त्यहाँनिर जाने नै हो, नोकरी त जाने नै हो तपाईँहरूको, हो कि न भन्नुहोस् त लु? थाहा छ त जिटिए एउटा हस्पिटलमा ऐना धरी फेर्नु नसक्ने थोत्रे व्यवस्था हो भनेर। अनि त्यो थोत्रे जिटिएले अन्त टिचर्सहरू एपोइन्टमेन्ट गर्नु पाउँछ भन्नुहोस् त? एपोइन्टमेन्ट गर्नु सक्छ त्यस्तो ठुलो पावर? त्यो नाथे त्यो उसले दिएको बङ्गालको त्यो लेजिस्लेटिभले पास गरेको कन्स्टिट्युसनल हो त्यो भन्नुहोस् त? जनताहरू अब सचेत हुनुहोस्, जनताहरू सचेत हुनुहोस्। यिनीहरूको पापको घडी यति साह्रो भरिसकेको छ, यिनीहरूको पापको घडी यति घडी बिना उयो गरेको छ, भ्रष्टाचार गरेको, गुन्डागर्दी गरेको, हामी जस्तो सानो सानो युवाहरूलाई, सानो सानो दाजु भाइहरूलाई धम्काएको, गुन्डा लगाएको, यिनीहरूको पापको घडा भरिसकेको छ। अब सचेत हुनुपर्छ मान्छेले। यिनीहरू भोटको अगाडि मात्रै भइहाल्छ, गरिदिइहाल्छु, भइहाल्छ, नसुन्नुहोस्, खाल्टोमा हाल्छ। तपाईँहरूलाई जनचेतना फैलाउन चाहन्छु हामी चाहिँ, ताकि सही मान्छेलाई, सही व्यक्तिलाई त्यो जग्गामा पुऱ्याओस् भनेर। र यति नै भन्दै हजुरहरू सम्पूर्णलाई जय गोर्खा।